अब हामी कहाँमा ठुल्ठुला निर्णय लिनुपर्ने समय आइसक्यो, हटाउनुपर्छ।
चाँडै सरकार गठन गरेर
चाँडै होइन, तुरुन्त तुरुन्त। तपाईँलाई घरमा आगो लागिसकेपछि पनि टाइम माग्नुहुन्छ त्यो आगोसँग। अब जे निर्णय लिनुपर्छ, यो सरकारको काम सिद्धियो। उसले सुरुमै भनेको छ मेरो चुनाव गराउनु मात्रै हो,
यो सरकारलाई यति पनि गल्ती गर्ने छुट छैन।
छुट छैन, समय खेर फाल्ने पनि छुट छैन। यो 10 दिन होइन 10 घन्टा पर्खिने टाइम छैन भन्दैछु। जति ढिलो सरकार बन्नमा लाग्छ, सुशीलाजीले कुनै निर्णय लिनुभयो भनेदेखि यो जनताको हितको विपरीत हुन्छ। सुशीलाजीले पनि त्यो नगर्नु। मैले देख्दाखेरि अबको 12 घन्टामा तपाईँ सरकार बनाउन सक्नुहुन्छ। त्यो सक्दा सक्दै तपाईँ 10 दिन पर्खिनुहुन्छ। जनतालाई मान्छेको शङ्काले लङ्का डढाउँछ नि त।
यो सरकारले ती पुराना फाइलहरू जुन थिए नि त्यो खोल्न सक्छ, कारबाही गर्न सक्छ, त्यो ल्याकत राख्छ, त्यो दम राख्छ?
किन होइन सक्दैन भनेदेखि यो सरकार, तपाईँलाई म एउटा कुरा चाहिँ क्लियर भनिदिन्छु क्या, तपाईँहरू जतिसुकै बहस गर्नुहोस्, यो सरकारले 6 हप्ताभित्र जनताको विश्वास जित्न सकेन भनेदेखि यो सरकार भू राजनीतिले पल्टाइदिन्छ।
ए 6 हप्ता।
6 हप्ता, तपाईँ कुन दिन 5 वर्षको त कुरै छोड। तपाईँहरू अगर स्ल्याक हुनुभयो, तपाईँहरू समयमा छिटो काम गर्नु भएन भने तपाईँहरूकै कारणले देश डुब्छ। अब मेरो कारणले देश डुब्दैन, हेर्नुहोस् होइन, अब पुराना पार्टीको कारणले देश डुब्दैन, अर्कोपल्ट दोहोरिँदैन। यो अहिले पाएको 2/3 यो अपूर्व हो, यो एक प्रकारको चमत्कार नै हो।
रासोपाले प्राप्त गरेको 2/3 चमत्कार नै हो।
चमत्कार हो। यो के हो भने देशै उल्टिएर तिमीहरूले जे चिज गर्न सकेनौ, जे बहाना गर्यौ त्यो अब सिद्धियो, अब तिमीहरू यो गर भनेर चाहिँ दिएको हो। जनताले 2/3 भोट दिएर तिमीहरूले संविधान संशोधन गर, 24 गतेको परिवर्तनलाई फुलफिल गर, पूर्णता देऊ भनेर दिएको भन्ने मैले त्यस रूपमा लिन्छु म। माथिल्ला सदनका ती कति 56 कि 59 जना कतिजना छन्, 59 जना छन्।
59।
यहाँ लाखौँको त केही चलेन भने त्यो 59को केही पनि चल्दैन, होइन,
त्यसकारण अब यो प्रतिनिधि सभाको बाट जुन संसद बन्दैछ त्यो 2/3 सरकारलाई त्यो माथिल्लो सदनले पनि रोक्न सक्दैन, छेक्न सक्दैन।
सक्दैन। इरानको युद्ध सिद्धिएपछि अब युद्ध हाम्रै यही मिडल एसियामा हो, हाम्रै क्षेत्रमा हो। अबको नेक्स्ट टार्गेट अमेरिकाको चाइना हो। त्यसकारण हाम्रै अब छिमेकमा, हाम्रै बोर्डरमा चाहिँ अब युद्ध आइसकेको छ। कहीँ त्यो युद्ध हाम्रै क्षेत्रबाट, हाम्रै देशबाट चाहिँ त्यसको चाहिँ एपिसेन्टर नहोस्। यी सबै चिजलाई ध्यान दिएर हामीले यो 10 दिन होइन 10 घन्टा पर्खिन सक्ने स्थिति छैन। रवि लामिछाने र स्वतन्त्र पार्टीको छवि बिग्रिसकेको थियो। त्यो बिग्रिएको छविलाई बालेन नआएको भए यो स्थिति आउने थिएन। रविले मेरो व्यक्तिगत पर्सनालिटीले या मेरो सेलिब्रिटी स्ट्याटसले आएको भनेर रवि र बालेनले घमण्ड गर्नु पर्दैन। किन घमण्ड गर्नु पर्दैन भने एउटा क्लियर कट म्यान्डेट दिएको हो। बालेन र के अरे रविमाथि नै अब टसल भइसक्यो, पालो पालो प्राइम मिनिस्टर गर्ने भन्ने कुरा भएको छ भने अहिले बजार त हल्ला त्यही छ नि त, छ कि छैन? उहाँ राजु पाण्डेले के अरे रविका मान्छेहरूलाई हकार्यो अरे, सांसदलाई हकार्यो।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ हामीसँग राजनैतिक विश्लेषक हुनुहुन्छ श्यामबहादुर बस्नेत सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब चुनाव हुँदैन हुँदैन भनेर करिब करिब 90% मान्छेहरूले आम जनतादेखि लिएर विश्लेषकदेखि लिएर नेतादेखि लिएर फागुन 21 मा कुनै पनि हालतमा निर्वाचन हुँदैन भन्थे, निर्वाचन भयो। यो व्यवस्थामा बहुमत सम्भव नै छैन एउटा दलको, कुनै पनि हालतमा एउटा दलले यो व्यवस्थामा बहुमत ल्याउनै सक्दैन भन्थे। बहुमत होइन, रासोपाले झन्डै झन्डै 2/3 ल्यायो, 183 त पक्का छ। अब जम्मा एउटा सिट भयो भने बहुमत हुने हो, 2/3 बहुमत हुने हो। भनेको हामीले जस्ता किसिमका विश्लेषणहरू गर्दै आइराखेका थियौँ, सुन्दै आइराखेका थियौँ, र जे हुँदैन, यो सम्भव नै छैन भनिराखेका थियो, ती कुराहरू त सम्भव पनि रहेछन् है। एउटै दलले एउटै त्यो किसिमको नेतृत्व भयो भने सम्भव रहेछ है भन्ने त देखायो। र रासोपाको यो किसिमको सफलताको पछाडिको कारण के हो? काङ्ग्रेस, एमाले, माओवादीहरू, माओवादीभन्दा पनि नेकपाहरू अहिले जुन अवस्थामा पुगेका छन्, रक्षात्मक अवस्थामा, एकदमै न्यून अवस्थामा संसदमा प्रतिनिधित्व गर्दैछन्, यसलाई कसरी हेर्ने, कसरी हेर्नु भएको छ? यहाँबाट जाउँ।
अब यस विषयमा धेरै बोलियो होइन, हामीले किन, म पनि हो यो चुनावमा जानुभन्दा पहिले एउटा राष्ट्रिय सहमति हुनुपर्छ, संविधानमा संशोधन हुनुपर्छ, अनि मात्रै देशले निकास पाउँछ, आउने सरकारले काम गर्न सक्छ भन्ने हाम्रो सोच हो। मेरो पनि सोच त्यही नै हो। तर मैले यसको चाहिँ विश्लेषण गर्दाखेरि यो 24 गते जुन परिवर्तन आउनुपर्ने थियो त्यो नआएको हुनाले जनताले 2/3 भोट दिएर तिमीहरूले संविधान संशोधन गर, 24 गतेको परिवर्तनलाई फुलफिल गर, पूर्णता देऊ भनेर दिएको भन्ने मैले त्यस रूपमा लिन्छु म, होइन। व्यक्तिगत चाम भन्दा पनि अब एउटा के भयो भन्नुहुन्छ भने 24 गते भदौपछि जुन मेन स्ट्रिम पार्टीहरू तिनीहरूले आफूलाई परिवर्तनतिर लगेनन्, त्यसको फाइदा चाहिँ स्वतन्त्र पार्टी र बालेन शाहहरूले पाएको हो। अब बालेन शाहहरूलाई त्यो अपुरो चिज संविधानमा संशोधन, एउटा स्थिर सरकार दिने वातावरण, यो अर्कोपल्ट दोहोरिँदैन। यो अहिले पाएको 2/3 यो अपूर्व हो, यो एक प्रकारको चमत्कार नै हो। अघि
रासोपाले प्राप्त गरेको 2/3 चमत्कार नै हो।
चमत्कार हो। यो के हो भने देशै उल्टिएर तिमीहरूले जे चिज गर्न सकेनौ, जे बहाना गर्यौ त्यो अब सिद्धियो, अब तिमीहरू यो गर भनेर चाहिँ दिएको हो। अब राष्ट्र स्वतन्त्र पार्टीलाई कुनै बहाना छैन। अब 2/3 दिएनौ, बहुमत दिएनौ, यो भएन त्यो भएन भन्ने कुरा छ। अब जहाँसम्म संविधान संशोधनको लागि माथिल्लो सदन बाधक छ, प्रदेशहरू बाधक छ भन्ने कुरा, त्यो चाहिँ म मान्दिनँ। बुद्धि जब 2/3 आउन सक्दो रहेछ यो व्यवस्थामा भने त्यो चिजलाई ओभररुल गर्न सक्ने, माथिल्लो सदनलाई पनि ओभररुल गर्न सक्ने बाटो खोज्यो भने छ है भनेर देखाएको हो। यो चिज बालेनले बुझ्नु, रविले बुझ्नु र एउटा तगारो माथिल्लो सदन छ भनेर त्यो चाहिँ अब भन्न पाउँदैन। किनभने अब केही नभए पनि उसले महाअभियोग लगाउने अधिकार चाहिँ पाएको छ।
2/3 छ,
2/3 छ। महाअभियोग लगाइसकेपछि अरू सदनले गरोस् कि नगरोस्, जुन जनताको प्रतिनिधि भनेको त प्रतिनिधि सभा हो नि त, त्यसलाई बाइपास गरेर फेरि लिने ढिपी जसरी ओलीले गर्यो त्यसरी नै गर्न सक्ने नैतिक आधार चाहिँ माथिल्लो सदनलाई छैन। हिजो माथिल्लो सदनको बैठकपछि तपाईँहरू जस्ता मिडियाकर्मीहरूले त्यहाँ सोद्धाखेरि, प्रश्न सोद्धाखेरि ती पुराना नेताहरूलाई उनीहरूको जुन किसिमको रियाक्सन थियो त्यो नै उनीहरूको अल्पबुद्धि या इन्फेरिटी कम्प्लेक्सको चाहिँ सिग्नल हो। त्यसले के देखाउँछ भने उनीहरूले पनि हामी यो शक्तिसँग टक्राउन सक्दैनौँ, त्यस कारणले उनीहरूले ल्याएका जुन बिलहरू छन्, विधेयकहरू छन्, त्यसमा केही संशोधन चाहिँ राष्ट्रहितमा छ, अपुरो छ भने त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ सजेसन दिन सक्ने स्थिति छ, रिजेक्ट गर्ने शक्ति चाहिँ छैन।
एकचोटि फर्काउन सक्ने भयो।
यो विश्वास लिएर बालेनहरू अगाडि बढ्यो भनेदेखि सफलता नआउने भन्ने कुरा छैन। यो त सफलता पार पायो भने जनता यति एकहोरो भइसक्यो, अब भोलि गएर माथिल्ला सदनका ती कति 56 कि 59 जना कतिजना छन्, 59 जना छन्, यहाँ लाखौँको त केही चलेन भने ती 59को केही पनि चल्दैन, होइन?
59। त्यसकारण अब यो प्रतिनिधि सभाको बाट जुन संसद बन्दैछ त्यो 2/3 सरकारलाई त्यो माथिल्लो सदनले पनि रोक्न सक्दैन, छेक्न सक्दैन।
सक्दैन।
सर जस्तो छ नि, यो रासोपा 79मै करिब करिब 21 सिट आयो। यसबाट ठुला दलहरूले गल्ती जुन गरेका थिए त्यसबाट पाठ सिकेनन्, किनकि एउटा छनक त 59 69 सालमै देखाइसकेका थियो नि त रासोपाले, जुन किसिमले 21 सिट ल्यायो, समानुपातिक मत 12 लाख आसपास ल्यायो, त्यसबाट सिकेनन्। तर यो 82 सालमा जुन आम निर्वाचन भयो यो साधारण निर्वाचन होइन है। यो साधारण निर्वाचन, यो अद्यावधिक निर्वाचन सामान्य किसिमले गएको होइन, यो विशेष छ, यसले उलट पुलट उलटफेर ल्याउँछ भन्ने किसिमको थियो, ल्यायो पनि 2/3 बहुमत ल्याएर एउटै दलले। तर यो रासोपा त्यो बालेन शाह र रवि जोडिनु, रासोपामा बालेन शाह जोडिनुले कतिको भूमिका खेलेको छ यो रासोपाले 2/3 बहुमत ल्याउनमा, यसको भूमिका कति पाउनुहुन्छ तपाईँले? यदि बालेन शाह रासोपामा जोडिन्न थिए भने रासोपाको अहिलेको अवस्था कस्तो थियो होला? रासोपा बिना के अरे बालेन शाह बिनाको रासोपा र रासोपा बिनाको बालेन शाह अलिकति कल्पना गरौँ न।
तपाईँले जुन भन्नुभयो 79को चुनावपछि पनि यी नयाँ पुराना पार्टीले सिकेनन्, एउटा लेसन लिएनन्, पाठ सिकेनन् भनेर जुन भन्दै हुनुहुन्छ, यो स्वतन्त्र पार्टीले पनि सिकेको थिएन, स्वतन्त्र पार्टीले पनि गल्ती गरेको थियो नि। त्यो गल्तीलाई बालेन शाहको इन्ट्रीले पखालिदियो। त्यो बालेन शाह नआएको भए त्यो गल्ती जुन हामीलाई विश्वास दिएको थियो कि हामी भण्डाफोर गर्छौँ, सरकारमा जाँदैनौँ, सरकारलाई चाहिँ खबरदारी गर्छौँ भनेर भनेको थियो, तर दुईपल्ट त गयो नि त सरकारमा। त्यस बेलासम्म रवि लामिछाने र स्वतन्त्र पार्टीको छवि बिग्रिसकेको थियो। त्यो बिग्रिएको छविलाई बालेन नआएको भए यो स्थिति आउने थिएन, त्यो कुरामा अब बहस गरिराख्नु परेन होइन। तर के छ भनेदेखि फेरि यो रविले मेरो व्यक्तिगत पर्सनालिटीले या मेरो सेलिब्रिटी स्ट्याटसले आएको भनेर रवि र बालेनले घमण्ड गर्नु पर्दैन। किन घमण्ड गर्नु पर्दैन भने एउटा क्लियर कट म्यान्डेट दिएको हो। 79 सालको 20वटा सिट दिएर जुन पठायो त्यस बेलामा तोसिबालाई त मैले नै भोट मागिदिएको हो नि त। किनभने त्यो 79को चुनावमा मैले पनि युवाहरूले भोटमा पार्टिसिपेट गर्नुपर्छ, भाग लिनुपर्छ, यिनीहरूले भोट हाल्नुपर्छ भनेर म कलेज कलेज युवा सवाल भनेर एउटा अभियान चलाएर काठमाडौँ, ललितपुर अनि मोरङ, सुनसरी, झापाका जिल्लाहरूमा गएर +2 माथिका कलेजहरूमा म भाषण गर्न जाने मान्छे नै म हो नि त। त्यो चिज पूर्ण भएन। त्यसकारण अहिले रविले बालेनले नसोच्नु कि मेरो लागि भोट दिएको होइन, उनीहरूलाई चेन्ज गर्नको लागि भोट दिएको हो। त्यो चेन्ज तुरन्तै देखिनुपर्छ। यो 21वां सदी हो। किन तुरन्तै देखिनुपर्छ भने यहाँ जे पनि हुन्छ टाइम क्याप्सुलभित्रबाट हुन्छ। हामी 21वां सदीको टेक्नोलोजी यस्तो छ कि उसले दुनियाँलाई टाइम क्याप्सुलभित्र हालिदिएको छ। तपाईँ टाइमलाई अवहेलना गर्नुभयो या त्यसलाई चाहिँ ध्यान दिनु भएन भने तपाईँ पछाडि छुट्टिनुहुन्छ। अहिले एउटा समस्या के भएको छ भने पहिलेका कुरा गर्नुभन्दा अहिलेको र अब आउने दिनको कुरा गर्नु बुद्धिमानी हुन्छ। अहिले मन्त्रीमण्डल गठन गर्न अझै 10 दिन लाग्छ भनेर चाहिँ हामी रेडियोहरूबाट निर्वाचन आयोग सरकारको तर्फबाट यो कुरा सुन्दैछौँ है। हामीसँग 10 दिन टाइम छ त। हामी कहाँमा हाम्रै छिमेकमा महँगीको आगो आइसक्यो, हामी कहाँ महँगी सुरु भइसक्यो, हो कि होइन? हामी कहाँमा अब भोलि गएर सामानको आपूर्ति कम हुँदैछ। अहिले भारतमा खाना पकाउने ग्यासको हाहाकार छ, सानो त्यहाँ हाहाकार छैन। हामी भारतमाथि 90% डिपेन्डेन्ट छौँ। भारतमा हाहाकार हुनु भनेको हामीहरूलाई डेली युजका सामान र खाद्य सामानहरूमा हामीलाई डाइरेक्ट असर पर्छ। अब युद्ध, इरानको युद्ध सिद्धिएपछि अब युद्ध हाम्रै यही मिडल एसियामा हो, हाम्रै क्षेत्रमा हो। अबको नेक्स्ट टार्गेट अमेरिकाको चाइना हो।
त्यसकारण हाम्रै अब छिमेकमा, हाम्रै बोर्डरमा चाहिँ अब युद्ध आइसकेको छ। कहीँ त्यो युद्ध हाम्रै क्षेत्रबाट, हाम्रै देशबाट चाहिँ त्यसको चाहिँ एपिसेन्टर नहोस्। यी सबै चिजलाई ध्यान दिएर हामीले यो 10 दिन होइन 10 घन्टा पर्खिन सक्ने स्थिति छैन। अहिले रिजल्ट आइसक्यो, अब त समानुपातिको गिन्ती पनि सुरु भइसक्यो। तपाईँ अहिले
मोटामोटी आज बेलुकासम्म सिट बाँडफाँड नै भइसक्छ।
सुन्नुहोस् न, बेलुका किन चाहियो? तपाईँसँग फर्मुला छँदैछ, यो फर्मेटमा गरेर तपाईँ त्यसमा फिट गर्नुहोस्, 1 मिनटमा तपाईँलाई एन्सर आउँछ, हो कि होइन? यसलाई यतिवटा सिट अनि त्यसमा कुन क्लस्टरमा कतिवटा आउनुपर्ने त्यो लेखेर अहिले तुरन्तै इमेल गरेर चाहिँ सबै पार्टीका हेडक्वार्टरमा पठाइदिएर चाहिँ एक एकवटा फोन, अब 6वटै पार्टी त छन् नि, 6वटा भन्दा 7वटा पार्टी त छैन, 6वटा पार्टीका सभापति या अध्यक्षहरूलाई फोन गरेर ल तपाईँ 12 घन्टाभित्र पठाउनुहोस् भनेपछि उनीहरूलाई त्यहाँ त्यो फिट गर्ने गरिकन पठायो भने त आज बेलुकासम्म त तपाईँ रातको 12 बजे, यो इमर्जेन्सी हो, तपाईँको घरमा आगो लाग्यो भने तपाईँ आफ्नो सामान बचाउनपट्टि, आगो निभाउनपट्टि लाग्नुहुन्छ कि दमकल आएपछि मात्रै म गर्छु भनेर, त्यो त मूर्खता हो नि त।
छैन।
हामीसँग अहिले टाइम छ। अस्ति चुनाव आइसक्यो भनेर चाहिँ 1 महिनाको पिरियडभन्दा पहिले कङ्ग्रेसको जुन मुद्दा गयो विशेष महाअधिवेशनको निर्वाचन आयोगमा, त्यो सबै नियमअनुसार चलेको 1 महिनाभन्दा पहिले हुँदै थिएन निर्णय, त्यो चाहिँ 5 घन्टामा गर्यो। किन गर्यो भने चुनाव आइसक्यो। अब हामी कहाँमा ठुल्ठुला निर्णय लिनुपर्ने समय आइसक्यो। अहिले हामीले एउटा निर्णय गरेर आपूर्ति कसरी पुरा गर्ने, त्यसको लागि मन्त्रालयमा मन्त्री चाहियो। अहिले मन्त्री र सरकार नहुँदाखेरि प्रशासन अहिले प्यारालाइज भएर बसेको छ, उनीहरू एक्टिभ छैनन्। कुनै निर्णय लिउँ भने भोलि आएर फेरि जागिर जाने हो कि भन्ने त्राइमाम छ। उनीहरू अनिर्णयको बन्दी भएर देश बसेको छ। यो अनिर्णयको बन्दीबाट देशलाई हटाउनुपर्छ।
चाँडै सरकार गठन गरेर।
चाँडै होइन, तुरन्त तुरन्त। तपाईँलाई घरमा आगो लागिसकेपछि पनि टाइम माग्नुहुन्छ त्यो आगोसँग। अब दिन प्रतिदिन इरान र खाडी देशको जुन लडाइँ छ त्यो झन् इन्टेन्स भएर गइराखेको छ, एकदम घनीभूत भएर गइराखेको छ, खतरनाक मोडमा भइसकेको छ। अहिले अमेरिका त्यहाँ आफ्नो स्थल सेना त्यहाँ उतार्नलाई तयार छ। बेलायत तानिसक्यो यो लडाइँमा, फ्रान्स तानिसक्यो, अब हामी तानिन्छौँ कि तानिँदैनौँ त्यो कुरा छ। त्यो त्यहाँ स्थल सेना जानु भनेको मतलब इरानमा अब जसरी अफगानिस्तानमा अमेरिका बस्यो त्यसरी नै बस्ने हो। भनेपछि दुनियाँको एउटा नयाँ अर्डर चेन्ज भयो कि भएन? हामी कहाँमा पनि अब हामीले पुरानो सोच, पुरानो लकिर, पुरानो टाइम टेबलमा हिँड्ने जमाना छैन भनेको। तपाईँलाई आज यो 21st सेन्चुरीको टेक्नोलोजीले तपाईँलाई यो 2/3 रिजल्ट दिएको हो नि त, हो कि होइन?
हो, हो।
तपाईँहरू यङ जेनेरेसनले दिएको। तपाईँहरू अगर स्ल्याक हुनुभयो, तपाईँहरू समयमा छिटो काम गर्नु भएन भने तपाईँहरूकै कारणले देश डुब्छ। अब मेरो कारणले देश डुब्दैन हेर्नुहोस्, होइन? अब पुराना पार्टीको कारणले देश डुब्दैन। अहिले म के सुन्दैछु भनेदेखि अहिले प्रधान न्यायाधीशको नियुक्तिको कुरा आइराखेको छ अरे। अब प्रधान न्यायाधीशको नियुक्ति चाहिँ यो सरकारले, नयाँ सरकारले गर्नुपर्छ। यो ढिलो गरेको कारण प्रधान न्यायाधीशको नियुक्ति गर्ने अनि यो के अरे गौरी बहादुरको आयोगको प्रतिवेदनमा कारवाही सुरु गरेर अनि नयाँ सरकार आउने, त्यो तपाईँहरूसँग सुविधा छैन, त्यो लग्जरी छैन, गर्नुपर्छ।
प्रतिवेदनको अब जे गर्ने हो नयाँ सरकारले गर्नुपर्छ। यो सरकारको काम, कर्तव्य, अधिकार जे थियो पुरा गर्यो। अब गर्ने काम म्यान्डेट भनेको नयाँ सरकारको होइन त।
यिनीहरूले के फुच्चे खेल खेल्दैछ, मलाई यहाँ षड्यन्त्रको गन्ध के आयो? म त सुरुदेखि नै यो षड्यन्त्र हो भने के भनेदेखि आफ्नो मन परेको मान्छे प्रधान न्यायाधीश र आफ्नो अनुकूलको कारवाही यही सरकारबाट गराउन सक्यो भनेदेखि उनीहरूले भोलि गएर त्यो जनतालाई अपाच्य भयो भने सुशीला सरकारले गरेको हामीले त कार्यान्वयन गरेको मात्रै भन्ने एउटा बहाना खोज्दैछ कि भने त्यो बडा डेन्जरस हो। यो चिज म तपाईँलाई एकछिन के भनेको के भएको थियो भने जब रवि लामिछाने पहिलोपल्ट गृहमन्त्री भएर उनले यो परिचय पत्रमा सही गरे नि, त्यो त रोकेर राखिएको थियो नि त, कुनै मन्त्रीले कुनै प्रधानमन्त्रीले हिम्मत गरेको थिएन नि। त्यस बेलामा के भने रवि लामिछानेले परिचय पत्र सदर गर्न ठेका दिँदाखेरि भनेदेखि त्यो निर्णय तयार भइसकेको अरूले नगरेको मैले गरिदिएँ भनेर त्यो जुन बहाना थियो त्यही बहाना चाहिँ अहिले कहीँ यो सरकारले गर्न खोजेको हो। अब जे निर्णय लिनुपर्छ यो सरकारको काम सिद्धियो, उसले सुरुमै भनेको छ मेरो चुनाव गराउनु मात्रै हो। एउटा कस्तो भयो भनेदेखि यो एउटा केयरटेकर मात्रै पनि होइन, खालि एउटा फाइल बोकेर अर्कालाई ह्यान्डओभर गर्ने मात्रै यसको काम छ, यसको फाइल खोल्ने कामै छैन, अधिकारै छैन, सिद्धिसक्यो। किन सिद्धिसक्यो भने चुनावको नतिजा आइसक्यो। अब चुनाव पर्खिनु त पर्दैन, अब 10 दिन किन ढिलो गर्ने? तपाईँको समानुपातिक सिद्धिसक्यो, तपाईँ टाइम छ भने हिजै राति सिद्धिसकेको छ। 1 करोड 9 लाख भोट खसेको हो जम्मा, 1 करोड 9 लाखमा हिजै 1 करोड 3 लाख राति बेलुकै मैले न्युजमा सुनेको। अब 6 लाख भोट रातभरिमा या 3 घन्टामा गनिँदैन भन्ने कुरा होइन। आज बेलुकासम्म सरकार गठन भएन र यो फाइल खोल्नपट्टि लागे, प्रधान न्यायाधीश नियुक्ति गर्नपट्टि लागे या कुनै पनि निर्णय सरुवा बढुवा केही पनि यो सरकारले गर्यो भनेदेखि हामीहरूले चाहिँ शङ्का लिनुपर्ने ठाउँ पाएको छ। यसले रवि र बालेनमाथि शङ्का र विश्वास घटाउने मात्रै होइन कि 3 करोड नेपालीको सुरक्षामाथि अस्तित्वमाथि खतरा हुन्छ, किनभने हाम्रो छेउमा आगो आइसक्यो।
जस्तो अब बन्ने सरकार करिब करिब युवाको जस्तो देखिन्छ, किनकि संसदमा पनि करिब करिब अत्याधिक मात्रामा युवाहरूको प्रवेश भएको छ र अब करिब करिब रासोपाले त घोषणै गरेर गएको थियो अबको प्रधानमन्त्री बालेन शाह भनेर। बालेन भर्खर 36 वर्षका भए र उनी अब रासोपाको संसदीय दलको नेता बनेर नेता बन्न मात्रै बाँकी छ, संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था छ, गठबन्धनको सरकार बनाइरहनु पर्ने आवश्यकता छैन। त्यस कारणले अब बालेन शाह भनेको युवाहरूको सरकार बनेपछि त्यो सरकारले गर्नुपर्ने कामहरू के के हुन्, त्यो सरकारले कसरी बढ्ला, तपाईँले के देख्नुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरा त तपाईँले जो जो मन्त्री बनाउनु पर्छ त्यो बालेनको कुरा हो या रवि, म्याक्सिमम् भने रविले त्यसमा इन्टरफियर या सल्लाह गर्ने काम उनीहरूको दुईटाको, मेरो पनि होइन तपाईँको पनि होइन। हामी के अपेक्षा गरौँ भने तपाईँहरू पढे लेखेका युवा हुनुहुन्छ, अहिलेको जमानाको टेक्नोलोजी बुझ्नु भएको छ। तपाईँलाई चाहियो भने जो मान्छे जो व्यक्ति तपाईँहरू मन्त्रीमा नियुक्त गर्नुहुन्छ त्यो सक्षम छ कि छैन भन्ने कुरामा तपाईँले सिभी हेरिराख्नु पर्दैन। तपाईँले उसको पुरा इतिहास खोज्नुभयो भनेदेखि उसले गरेका गल्तीदेखि लिएर उसले गरेका ठुला निर्णयहरूको पनि तपाईँसँग फेरिस्त केही मिनटभित्र आइपुग्छ, केही मिनटभित्र। त्यो टेक्नोलोजी छ, त्यही टेक्नोलोजी युज गरेर तपाईँहरूले चुनाव जित्नु भएको छ भने अबको निर्णय गर्नलाई पनि त्यही टेक्नोलोजी युज गर्नुहोस्। गलत मान्छेको नियुक्ति नगर्नुहोस्। त्यो गल्ती तपाईँहरूले दोहोऱ्याउनु भयो भने राष्ट्रले धोका पाउँछ, किनभने राष्ट्रलाई सही निर्णय, गल्ती गरेर सुधार्छु भन्ने टाइम अबको समयले दिँदैन। यो त्यस्तो युग हो यो।
सुन्नु न सर, तपाईँले बालेन शाह र अब बन्ने सरकारबाट कतिको आशा, भरोसा, विश्वास गर्नुभएको छ? किनकि हामी भूराजनैतिक रूपमा पनि अलिकति जटिल अवस्थामा छौँ, दुईतिर ठुल्ठुला देशहरू छन्। तपाईँले भनिहाल्नुभयो अबको चाहिँ एपिसेन्टर, युद्धको एपिसेन्टर भनेको हाम्रै देश आसपास हुनसक्छ, यही क्षेत्र आसपासमा हुनसक्छ भनिसक्नुभयो। यो सबैलाई हेर्दाखेरि अब बालेन शाह, रासोपा नयाँ दल छ, नयाँ व्यक्ति छन्, अनुभव अब एउटा महानगर चलाएको अनुभव छ, रवि लामिछानेसँग पूर्व उपप्रधानमन्त्री भएर गृहमन्त्री चलाएको अनुभव छ, त्यति लामो राजनैतिक अनुभव पनि छैन। अब उनीहरूबाट आशा कतिको गर्न सकिन्छ, विश्वास कतिको गर्न सकिन्छ हामीहरूले?
हेर्नु, यो चुनावमा यिनीहरूलाई भोट दिँदाखेरि तपाईँहरू युवाले मात्रै भोट दिएको होइन, अधबैँसेले पनि दिएको छ, हामी जस्तो बुढाले पनि दिएको छ। नभए यत्रो भोट आउँदै आउँदैन। हरेक क्षेत्रबाट आएको छ, तराईबाट पनि आएको छ, पहाडबाट पनि आएको छ।
हिमालबाट पनि आएको छ, सबतिरबाट।
त्यस कारणले मधेसीले मात्रै दियो भन्ने कुरा आउँदैन। हरेक जनजातिदेखि लिएर अरू जातिहरूबाट पनि आएको छ, पिछडिएको वर्गबाट पनि आएको छ, अगडा वर्गबाट पनि आएको छ, महिलाबाट पनि आएको छ, पुरुषबाट पनि आएको छ। कुनै धर्मले चाहिँ यो भोट हालेको छैन भन्न मिल्दैन। हरेक धर्म हरेक सम्प्रदायबाट आएको छ। भनेपछि राष्ट्रले भोट दिएको छ, राष्ट्रले तपाईँहरूमाथि आश गरेको छ, तपाईँहरूमाथि भरोसा गरेको छ। यो भरोसा र आशलाई तपाईँहरू यङ जेनेरेसनले विश्वासमा परिणत गर्न सक्नु भएन भने तपाईँ शासन गर्न सक्नुहुन्न। विश्वास भनेको चिज के हो भने तपाईँले सबै वर्गबाट राष्ट्रिय सर्वपक्षीय भोट पाइसकेपछि तपाईँहरूलाई मेरो सल्लाह के हो भनेदेखि तपाईँहरू सबैभन्दा पहिले छिटोभन्दा छिटो प्राइम मिनिस्टर सरकार गठन गर्नुहोस् र देशको नाममा पहिलो जुन सन्देश दिनुहुन्छ, सम्बोधन गर्नुहुन्छ, त्यसमा राष्ट्रिय सर्वपक्षीय भेला बोलाउनुहोस् र राष्ट्रिय नीति बनाउनुहोस्। त्यसपछि मन्त्रीमण्डल गठन गर्नुहोस्, त्यो राष्ट्रिय सहमतिको मन्त्रीमण्डल गठन गर्नुहोस्। बाहिरबाट ल्याउनुहोस् भनेको होइन, त्यो बुझ्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने त्यो क्यापेबिलिटीको मान्छेहरू तपाईँहरू छान्नुहोस्। तपाईँहरूसँग प्रशस्त मान्छे छन्, तपाईँहरूसँग अप्सन छैन भन्ने
भनेको मन्त्री बनाउँदा आफ्नै दलबाट बनाउने, तर त्योभन्दा अगाडि एउटा सर्वपक्षीय भेला, सर्वपक्षीय बैठक चाहिँ गर्ने।
हो। यो युवाले मात्रै दिएको भोट होइन, महिलाले मात्रै दिएको भोट होइन, हिन्दूले मात्रै दिएको भोट होइन, पहाडेले मात्रै दिएको होइन। भनेपछि जुन अहिले फ्र्याक्सन आएको थियो यो 20 वर्ष हामी कहाँमा टुक्रा टुक्रामा क्लस्टर क्लस्टरमा अहिले भनौँ न, यही अहिले समानुपातिकको अहिले सिट बाँड्दाखेरि क्लस्टरको हामीलाई छ होइन, त्यो क्लस्टरको दुरुपयोग भएको थियो, हो कि होइन? त्यस कारणले पनि यो भोट आएको हो नि त। यो सबै चिजलाई अन्त गर्नको लागि चाहिँ तपाईँमाथि अहिले प्रो अमेरिकनको बिल्ला लागेको छ होइन। अमेरिकन सरकारले दिएको जुन सन्देश छ त्यसमा स्पष्ट रूपले समान के अरे सुरक्षा कन्सर्नहरूमा चाहिँ हामी मिलेर जानुपर्छ भनेको छ। क्या हो समान सुरक्षा नेपालको र अमेरिका सात समुद्र पार, त्यसको व्याख्या भएको छैन, मान्छेलाई शङ्का छ। यो सबै चिजलाई हटाउनको लागि तपाईँलाई अब जनताको तपाईँहरूले भोट चाहिँ पाउनुभयो, अब विश्वास लिएर अस्तिसम्म तपाईँले 2/3 पाउने कुरा थिएन, अब तपाईँले 2/3 होइन 3 करोड नेपालीको विश्वास लिएर नीति बनाउनुहोस् भन्न खोजेको कुरा त्यो हो। हेर्नुहोस्,
सर, अब जस्तो छ नि, अब कार्की आयोगको त्यो जेनजी आन्दोलनको त्यो जुन छानबिन प्रतिवेदन थियो, त्यो प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। मोटामोटी अहिलेसम्म हेर्दाखेरि अब त्यो प्रतिवेदन चाहिँ अब आउने सरकारले, अब बन्ने सरकारले चाहिँ त्यसमा काम कारबाही अगाडि बढाउँछ जस्तो देखिन्छ। त्यो भनेको 2/3 सरकारले। त्यसपछि योभन्दा अगाडि अनेकन काण्ड आए, कहिले बालुवाटार, कहिले यति ओम्नी, अनेकन छ नि त, दर्जनौँ या दर्जनभन्दा पनि बढी काण्डहरू जुन दबाइएर राखिएको छ, ती काण्डहरू पनि खुल्ने देख्नुहुन्छ तपाईँले? यो सरकारले त्यो खोल्न सक्छ?
पहिले सरकार त बनाउनुहोस्, अहिले यिनै होइन, म तपाईँकै कुरा होइन, म तपाईँलाई एन्सर दिन्छु, मेरो आफ्नै तरिकाले एन्सर दिन्छु, तपाईँ अरूको जस्तो नगर्नुहोस् मलाई।
होइन, सरकार त बन्ने पक्का पक्की छ, को प्रधानमन्त्री हुन्छ मोटामोटी बनिसक्यो।
पहिले सरकार बन्नु पर्यो। अहिले सरकारमै टसल छ भन्ने बाहिर हल्ला छ, कहीँ ढिलो यसै कारणले भएको हो कि यहाँ कम्प्रोमाइजको कुरा आइराखेको छ, त्यो चिजमा चाहिँ सहमति जनाउनु पर्ने छ, एकअर्काले विन विन गर्नुपर्ने स्थिति छ भन्ने अगर हो भनेदेखि यो खतरनाक चिज हो। तपाईँसँग भ्रष्टाचारको केस अगर उठेका छन् भने त्यसलाई हटाउनु त तपाईँहरूको कर्तव्य हो, त्यसैको लागि पठाएको हो। यो बिर्सेर पनि गौरी बहादुर आयोगको जुन नतिजा छ, सिफारिस छ, त्यस विषयमा बोल्ने अधिकार यो सुशीला सरकारलाई छैन। कार्यान्वयनको त कुरै छोडिदिनुहोस्, त्यो तपाईँहरूले गर्नुपर्छ।
त्यसकारण त अहिलेसम्म गरेका छैन।
त्यसैले त सरकार किन ढिलो भयो त? त्यसैले त शङ्का उब्जिराखेको छ। मान्छेले के भन्न थालेको छ भने अब मन्त्री चाहिँ मेरो तेरेका त्यो छोड्नुहोस् न, टुँडिखेलमा राख्ने नि, पाल टाँगेर राख्ने नि, त्यसलाई रोकेको छ।
संसद भवन छैन, संसद कहाँ राख्ने?
खाने मुखलाई जुङ्गाले छेल्छ।
होइन, यस्तो हो कि समानुपातिक मत करिब करिब आज बेलुकासम्म टुङ्गो लाग्दैछ।
पहिले मेरो कुरा
संसद भवन एउटा दोस्रो कुरा त्यो छैन। यी सबै कारणले गर्दा हो हामीले धेरै यसलाई चाहिँ
सुन। त्यसो भए चुनाव किन गरेको? संसद भवनले चाहिँ चुनाव रोकिने हो या सरकार बन्न रोकिने हो भने चुनाव किन गरेको?
होइन 2-3 दिन ढिलो हुँदैमा बिति जाने चाहिँ के छ भन्न खोजेँ क्या मैले।
ए बाबा, तपाईँ भोलि यहाँ ग्यास पाएन भने के गर्नुहुन्छ? खानेकुरा आएन भने के गर्नुहुन्छ?
अनि यो 6 महिना यो सरकार नहुँदा त भएको थियो त।
भोलि लडाइँ आउनु। 6 महिना पहिले यो इरान युद्ध भएको पनि थिएन नि त। इरान युद्ध भएको 12 दिन मात्रै भएको छ, याद गर्नुहोस्। यो चुनावको दरमियानमा भएको छ, त्योभन्दा पहिले थियो। त्यस कारणले भन्दैछु त,
अनि अब नयाँ सरकार बनिहालेन भने इरान युद्धको कारणले उथलपुथलै हुने अवस्था छ त नेपालमा, हुन्छ त्यो?
हत्तेरीका जुन आशा दिएको थियो त्यो आशा निराशामा जान्छ जनताको, त्यो विश्वास तपाईँहरूको घट्छ, तपाईँहरू कमजोर हुन्छ पो भने त मैले त सरकार बनेर राम्रो होस् भनेर भनेको कमजोर मान्छेलाई बोल्ने किन टाइम दिनुहुन्छ? किन तपाईँ मौका दिनुहुन्छ?
मान्छेलाई आलोचना गर्ने ठाउँ पनि नदिनुहोस् भन्न खोज्नु भयो।
नदिनुहोस् भनेको नि। त्यो तपाईँसँग लग्जरी छैन। अस्तिसम्म बहुमत आएन भन्नुहुन्थ्यो, बहुमत आएन भनेपछि 2/3 आएन भन्नुहुन्छ भनेर जनताले 2/3 दियो। तपाईँहरूलाई एउटा सिट के 5वटा सिट भएन भने म के अरे हर्कलाई भनिदिन्छु, राष्ट्रिय हितमा गर्नुहोस्, हर्कले गर्छ, कङ्ग्रेसले गर्छ, त्यसको जिम्मा म लिन्छु। तर तपाईँ बहाना गर्न सक्नुहुन्न नि। तपाईँ कस्तो कुरा गरेको? तपाईँ
जस्तो सुन्नु न सर, अब 5 वर्ष करिब करिब अहिलेसम्मको इतिहासमा नेपालमा पटक पटक एउटै दलले बहुमत पाछ होइन, काङ्ग्रेसले पटक पटक पाएको छ, तर पनि त्यो सरकार कहिले पनि 5 वर्ष चल्न सकेन। अब करिब करिब 2/3 पाएको छ र युवाहरूले, युवा मात्रै नभनौँ, तपाईँले अघि भनिसक्नुभयो सबै भूगोलका सबै युवा, वृद्ध, बच्चा सबैले विश्वास आशा गरेका छन् रासोपाबाट, अब बन्ने सरकारबाट।
आशा गरेको छ, विश्वास त तपाईँहरूले क्रिएट गर्नु पर्यो।
हो, तपाईँहरूले विश्वास क्रिएट गर्नु पर्यो।
विश्वास हो, तपाईँहरूले शङ्काको ठाउँ दिनु भएन। जस्तो एकछिनलाई भन्नुहोस्, भुइँचालो आउँदाखेरि अहिलेसम्म प्रगति गर्दाखेरि तपाईँको आँधी बेरी पानी सबै चिज तपाईँ प्रिडिक्ट गर्न सक्नुहुन्छ, फोरकास्ट गर्न सक्नुहुन्छ, पहिले नै सूचना लिन सक्नुहुन्छ। भुइँचालोको लिन सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो टेक्नोलोजी अहिलेसम्म डेभलप भएको छैन। भुइँचालोलाई चाहिँ रोक, मेरो सरकार बनेको छैन भनेर यो सरकारले रोक्न सक्छ? यो के यो सरकारले इरान युद्धलाई चाहिँ रोक, मक्कामा महँगी भयो मलाई ग्यास पठाइदिए भन्न सक्छ? समय अनुसार चल्नुपर्छ भनेको मैले।
मेरो जिज्ञासा चाहिँ के, यो सरकारले ती पुराना फाइलहरू जुन थिए नि त्यो खोल्न सक्छ, कारबाही गर्न सक्छ, त्यो ल्याकत राख्छ, त्यो दम राख्छ?
किन होइन, सक्दैन भनेदेखि यो सरकार, तपाईँलाई म एउटा कुरा चाहिँ क्लियर भनिदिन्छु क्या, तपाईँहरू जतिसुकै बहस गर्नुहोस्, यो सरकारले 6 हप्ताभित्र जनताको विश्वास जित्न सकेन भनेदेखि यो सरकार भू राजनीतिले पल्टाइदिन्छ।
ए 6 हप्ता।
6 हप्ता, तपाईँ कुन दिन 5 वर्षको त कुरै छोड्नुहोस्, मान्छेलाई के भइसक्यो भनेदेखि यो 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 किनभने मान्छे अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेको जस्तै हामी कहाँमा बहुमतको सरकार नभएको होइन।
भनेको 1.5 महिना, 6 हप्ता भनेको 1.5 महिना,
कङ्ग्रेसको दुईपल्ट भएको थियो, गिर्जाबाबुको पालोमा र किसनजीको पालोमा दुईपल्ट पूर्ण बहुमतको भएको थियो। यही व्यवस्थाभित्र प्रचण्ड र ओली मिल्दाखेरि झन्डै 2/3 सरकार आएको थियो होइन।
2/3 थियो।
यही व्यवस्थामा झन्डै बहुमतको सरकार माओवादीले पहिलो संविधान सभाको चुनावमा ल्याएको थियो, त्यो कि थिएन।
थियो।
अस्ति शेरबहादुर र ओलीको सरकार पनि झन्डै 2/3 थियो। यी सबै हामीले एक्सपेरिमेन्ट गरिसकेको हो। आज तपाईँहरूलाई पनि 2/3 नै दिएको छ, तर के छ भनेदेखि दुईटा फ्याक्सन मिलेको छ। जसरी दुईटा पार्टी मिले, प्रचण्ड र ओलीका पार्टी मिलेर 2/3 ल्याए, कङ्ग्रेस र शेरबहादुर र ओली मिलेर 2/3 सरकार बनाए। तपाईँहरू पनि दुईटा मिल्नु भएको छ, मान्छेलाई शङ्का भइसक्यो तपाईँहरू ढिलो गर्दाखेरि। के भने बालेन र के अरे रविमाथि नै अब टसल भइसक्यो, पालो पालो प्राइम मिनिस्टर गर्ने भन्ने कुरा भएको छ भने अहिले बजार त हल्ला त्यही छ नि त, छ कि छैन? कसले भनेको मन्त्री राख्ने? उहाँ राजु पाण्डेले के अरे रविका मान्छेहरूलाई हकार्यो अरे, सांसदलाई हकार्यो भनेर पनि आज बिहान एउटा भाइले सोध्दै यो मौका किन दिएको? मैले भन्न खोजेको त्यो पो त। तपाईँ
भनेको तपाईँको निष्कर्ष भनेको यो सरकारलाई यति पनि गल्ती गर्ने छुट छैन।
छुट छैन, समय खेर फाल्ने पनि छुट छैन। यो 10 दिन होइन, 10 घन्टा पर्खिने टाइम छैन भन्दैछु। हरेक घन्टा एउटा न एउटा कमी निक्लिन्छ। त्यसलाई नोक्सान कसलाई? हेर्दाखेरि विपक्षी दलले त काखी बजाउँछन्, खुच्चिङ भन्लान्, हामीले भनेको थियो हिजो त्यो के अरे माथिल्लो सदनको त्यो मिटिङपछि भनेकै थियो त, पर्खिनुहोस् न, हेर्नुहोस् न यो कसरी चलाउँछ, हामी पनि हेर्छौँ भन्छ। अझ अहम गएको छैन। यस्ता यस्ता चिजलाई तपाईँले फेस गर्न थालेपछि, तपाईँले आफ्नो घरको झगडा बाहिर देखाएपछि त तपाईँलाई त हेपिहाल्यो नि त।
अब जस्तो छ नि, यो जेनजी आन्दोलनको जुन छानबिन प्रतिवेदन छ त्यो सरकारलाई बुझाइसकेका छ त्यो आयोगले। अब बन्ने सरकारले त्यसको फाइल अगाडि बढाउला भन्ने नै हो होइन त कुरा। अब त्यसमा गोली हान्ने, गोली हान्न आदेश दिने, गोली हान्ने लगायत सबैलाई, यो त अब मुख्य कुरा भन्यौँ, अरू जलाउनेदेखि लिएर त्यसमा उक्साउनेदेखि लिएर सबै कुराहरू होला नि, त्यत्रो ठेलीका ठेली पुस्तकहरू तपाईँले पनि देख्नु भएको छ, त्यो सरकारलाई बुझाइसकेका छ। त्यो राम्रोसँग अध्ययन गरेर कारवाही गर्दै गर्दाखेरि त योभन्दा अगाडिको सरकारका गृहमन्त्री, प्रधानमन्त्री, आइजिपी लगायतहरू त सबै पर्ने भयो नि त।
सुन्नुहोस् न भाइ, तपाईँलाई म एउटा सल्लाह दिन्छु,
भनेको अर्को एउटा राजनीतिक रूपमा अर्को एउटा चाहिँ देश सङ्कटमा जाने हो कि, किनकि अब एउटा पार्टीको अध्यक्ष छन्, एउटा पार्टीको नेता छन्, प्रमुख नेता छन्, पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री, उनीहरू जाँदै गर्दा त उनीहरूका त अहिले जनताले भोट नहालेनन्, उनीहरूसँग त कार्यकर्ता त छँदैछन्, सङ्गठन त छँदैछ, त्यसले गर्दा देश अर्को सङ्कटमा पर्ने हो कि पनि भन्छन् कि।
त्यो अहिले सोच्ने कुरै होइन भने तपाईँले भोलि गएर कुनै काम गर्नु पर्यो भनेदेखि, अब तपाईँ त यस्तो प्रश्न सोध्दै हुनुहुन्छ कि मैले तपाईँलाई भने भाइ गएर चाहिँ एउटा चिज गरेर आउनुहोस् भनेर, यहाँबाट जाँदा जाँदा त्यहाँ मलाई गाडीले ठोकिदियो भने के गर्नु सर भनेर भन्नु, त्यहाँबाट मैले गाडी पाइनँ भने के गर्नु सर, जाममा पऱ्यो भने के, तपाईँ हिँड्नै चाहनुहुन्न त पहिले सरकार चाहिँ बनाउनुहोस् न, त्यसपछि अनि यो छलफल गरौँ न, गर्नुपर्ने के हो कि होइन। मलाई शङ्का के लागेको छ भने यो सरकार जति ढिलो हुन्छ त्यति यो कमजोर हुन्छ। त्यो चाहिँ नहोस् भनेको पो त तपाईँहरूलाई मैले बाटो देखाएको पो त। तपाईँहरू चाहिँ के गर्नुहुन्छ भने यो गर्ने कि नगर्ने, त्यो गर्नु, त्यो सबै अधिकार तपाईँहरूलाई दिएको छ। तपाईँहरू राम्रो गर्नुहुन्छ कि गर्नुहुन्न, राम्रो गर्नुहुन्छ भनेर तपाईँहरूलाई 2/3 दिएको छ। गल्ती गर्नुहुन्छ भने तपाईँहरू 6 हप्ता टिक्नु न त मैले भनिदिइसकेँ नि त, अनि यसमा किन बहस गर्ने? तपाईँ के अरे बिहा गर्न चाहिँ खोज्ने, केटी चाहिँ मागिसक्नुभयो, अब तपाईँले चाहिँ भोलि गएर चाहिँ बिहा पनि गरिसक्नुभयो, अब दुलहीलाई चाहिँ आफ्नो घर ल्याउने बेलामा चाहिँ म चाहिँ यसको चाहिँ ब्लड टेस्ट गर्छु या यसको चाहिँ भर्जिनिटी टेस्ट गर्छु अनि मात्रै लान्छु भन्न मिल्यो? त्यो चिज गर्नु त बेकुफी हो नि। त्यो बेकुफी नगर्नुहोस् भनेको भाइहरूलाई मैले। यो जति ढिलो सरकार बन्नमा लाग्छ, सुशीलाजीले कुनै निर्णय लिनुभयो भनेदेखि यो जनताको हितको विपरीत हुन्छ। सुशीलाजीले पनि त्यो नगर्नु। मैले देख्दाखेरि अबको 12 घन्टामा तपाईँ सरकार बनाउन सक्नुहुन्छ। त्यो सक्दा सक्दै तपाईँ 10 दिन पर्खिनुहुन्छ। जनतालाई मान्छेको शङ्काले लङ्का डराउँछ नि त, हो कि होइन? मान्छेको मनमा हिजोदेखि नै यो र्युमर छ। म टिभीहरू हेर्छु, तपाईँहरूका चाहिँ इन्टरभ्यूहरू हेर्छु, सबैका थम्बनेल हेर्छु। म अरूको इन्टरभ्यू सुन्दा पनि सुन्दिनँ। थम्बनेलले नै के देखाउँछ भने जनतामा तपाईँहरूले अस्ति भोट हालेकोमा पस्तावा भयो कि भन्ने कुरा। हिजो दुर्गाले गएर झापामा जनता पस्ताइराखेको छ भोट हाल्न भनेर भन्यो। हेर्नुहोस्, अब साँच्चै हो कि ढिलो, जति ढिलो गर्नुहुन्छ हामीले गलत ठाउँमा भोट हाल्यौँ भनेर भनेपछि तपाईँले गरेको निर्णयलाई भोलि जनताले मान्दैन भने तपाईँ के गर्नुहुन्छ? त्यो रिस्क नलिनुहोस् भनेको पो त भाइ मैले। त्यस कारणले अरू चिज बहसै नगर्नुहोस्। कति छिटो सरकार बन्छ र त्यो सरकारले के निर्णय गर्छ त्यसमा बहस गर्नु। अब बितेका दिन कसले कसरी जित्यो, किन जित्यो, कुनले समर्थन गर्यो, के अरे अमेरिकाले समर्थन गर्यो कि भारतले समर्थन गर्यो, चाइनाले समर्थन गर्यो, त्यो टाइम सिद्धिसक्यो। म त्यो बोल्नेमा प्रश्नैमै छुइनँ, किनभने त्यसले हामीलाई अगाडिको बाटो देखाउँदैन। अब अगाडिको बाटो अहिलेको प्रेजेन्ट वर्तमान राम्रो भयो भने भविष्य पनि उज्यालो हुन्छ। अहिले धुम्मिएको छ काठमाडौँ, अहिले बाहिर निक्लिनु डर मर्दो छ, किनभने प्रदूषण छ हावाको, गभर्मेन्टको हेल्थ एडभाइजरी नै त्यो छ, म निक्लिन। तपाईँ जानी जानी निक्लिनुहुन्छ भने त्यसको दोष तपाईँले पाउनुहुन्छ, होइन? यति भन्दै आजलाई सिद्ध्याउँ भाइ है, धन्यवाद।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।